पैसाको अभावको कारणले यो कुनै पनि कुरा चाहिँ तपाईँको रोकिँदैन, पैसाको अभाव तपाईँहरूलाई हुँदैन, ढुक्क हुनुहोस्। यो स्वास्थ्य मन्त्रीज्यूले तपाईँहरू मार्फत आएको फाइललाई तत्काल यसको चाहिँ प्रक्रिया पुर्याएर अर्थबाट सहमति गराएर गर्ने कुरामा अहिले तत्कालै यो विभिन्न ठाउँमा काहीँ वडाको कचमच, काहीँ खेलकुद मन्त्रालयको कचमच, यो विभिन्न ठाउँमा गर्दाखेरि हाम्रो खर्च बढ्ने र चाहिँ किनभने धेरै ठाउँमा चाहिँ त्यहाँ जाऊ, त्यहाँ गएर आऊ जाऊ आऊ गर्दाखेरि हाम्रो चाहिँ फ्युल कस्ट, मान्छेको चाहिँ के छ भने आऊ र जाऊ गर्दाखेरि समयको चाहिँ के अरे चाहिँ बचत पनि भएको छैन। त्यस कारण एकै ठाउँमा यो चाहिँ के छ भने एकै ठाउँमा गर्नको लागि तत्काल तपाईँहरूले चाहिँ अहिले चाहिँ जे त्यो गर्नुभएको छ त्यो अहिले त्यसलाई रोकेर यो अहिले एकैचोटि एउटा प्रस्ताव लिएर आउने, जति चाहिँ तपाईँको डिपिआर अनुसार 9-9.5 करोड चाहिएको छ त्यो सबै यो अहिले हाम्रो चाहिँ चारवटा विशेष गरी चाहिँ बी फार्मेसी, ल्याब मेडिसिन अनि बिपिएच र बिएससी नर्सिङ, यो चारवटा अहिले बाहिर भएकोलाई एकै ठाउँमा टेन्डर गरेर यो 10 महिनाभित्रमा, मन्त्रीज्यूले त्यही भन्नुभयो, 10 देखि 11 महिनाभित्रमा त्यो एकै ठाउँमा भएको हेर्न पाउने गरी टेन्डर गर्ने गरी आवश्यक पर्ने बजेटको व्यवस्था हुन्छ। पहिलो कुरा यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब 32 करोडको कुरामा जुन अब नयाँ बिल्डिङ छ, नयाँ बिल्डिङ अब यो त 9-10 करोड त यो गयो, अब तपाईँहरूको बाँकी 20-22 करोडको कुरा आयो। 20-22 करोडको कुरामा नगरी नहुने कुरा छ। त्यहाँ अब तपाईँहरूको पैसा रहेछ कति भन्दा 50 लाख रुपियाँ रहेछ। 50 लाख रुपियाँ तपाईँहरूले चाहिँ अब यो 200 बेडको उसमा 50 लाख रुपियाँ छ। अब त्यहाँ तपाईँको चाहिँ 50 लाख रुपियाँ छ, अब भवन रेडी भएको छ र अब त्यसलाई चाहिँ चाहिने चाहिँ के छ भने सामग्रीहरू राखेर त्यसलाई चलाउनु पनि पर्ने छ। भनेपछि बिरामीको चाप बढेको छ, भनेपछि त्यसलाई अब अरू थप पैसा चाहिने भने 10 करोड, 10 करोड यो अहिले टेन्डर गर्दा 20-22 करोड त भयो। त्यस कारण यो 10 करोडको पनि हामी छलफल गरेर यसलाई पनि चाँडै गर्छौँ। तपाईँहरू पहिला त्यो 200 बेडको हस्पिटललाई चाँडै तयारी गर्नुहोस्, किनभने यो आवश्यक हो। अब यसलाई अल्झाइन्न, यो स्वास्थ्यसँग जोडिएको अरू कुरालाई बरु रोकिन्छ, विकास निर्माणको बाटोको कुरा रोकेला, अरू काम रोकौँला, यो काम चाहिँ हामी गर्छौँ। यो कामलाई हामी तपाईँको चाहिँ चाँडोभन्दा चाँडो तपाईँको यसको लागि रकम छुट्याउने कुरामा लाग्छौँ। तपाईँहरू अस्पतालको चाहिँ भवन रेडी गर्नुहोस्, यसलाई चाहिने इक्विपमेन्ट्स त सम्पूर्ण कुराको लागि लगभग 10 करोडको चाहिने रहेछ। 10 करोड र 19 करोडको लागि मोटामोटी तपाईँहरूले पाउनुभयो भन्ने किसिमको सोच बनाउनुहोस्। अब बाँकी रह्यो चाहिँ 10-11 करोडको कुरा हो, त्यसको बारेमा थप हामी यति काम तपाईँहरूले अगाडि बढाएर हामीलाई पनि चाहिँ के छ भने तपाईँहरू गरिरहनु भएको छ। अहिले हामीलाई के लागेको छ, रजिस्ट्रार नयाँ र यो टिम अहिले चाहिँ जुन अब चाहिँ के छ भने उपकुलपति जुन हाम्रो अब चाहिँ प्रदीप डाक्टर साहब आउनु भएको छ, उहाँ आएपछि चाहिँ अहिले यो टिमले काम गरेको हामीले महसुस गरेका छौँ। र यो चाहिँ वास्तवमा भन्ने हो भने अहिले त्यहाँको अपरेसन गर्ने कुरामा क्यु महिनौ दिनदेखि बसेको क्यु अहिले त्यो क्यु छैन। तपाईँहरूले जुन किसिमले एउटा चाहिँ द्रुत गतिमा सेवा दिएर एउटा चाहिँ अहिले मान्छेको चापलाई घटाउनु भएको छ, बिरामीको चापलाई घटाउनु भएको छ। त्यसै गरी अब यो तपाईँको चाहिँ डायलिसिस गर्ने कुरालाई पनि तत्काल त्यो पनि अगाडि बढाउनुहोस्। कतिवटा के गर्नुपर्ने हो, स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ र त्यसको लागि के गर्नुपर्ने उहाँले लिएर आएको कुरामा अगाडि बढ्छ। र आजको यो तपाईँहरूको चाहिँ जुन अन्तर्क्रिया कार्यक्रममा हामीलाई बोलाएर यहाँको समस्या, यहाँको चाहिँ अहिले अवस्था र यो कुराले चाहिँ के छ भने यसलाई हामीले तत्काल गर्छौँ। र अहिले जुन यो प्रथम मुख्यमन्त्रीज्यूले हिजोको दिनमा अप्ठ्यारो बेलामा जुन यत्रो पैसा लिएर आएर बनाएको बिल्डिङ 2076 सालमा चाहिँ यो चाहिँ के अरे 11को महिना चाहिँ 78मा चाहिँ यो काम सुरु भएको हो। अब यसको ठेक्का अवधि चाहिँ तपाईँको चाहिँ 80 सालसम्म थियो, 2 वर्ष चान्चुन। भनेपछि आज 82 सालसम्म यो काम नहुनुको कारण कन्ट्र्याक्टरको कमजोरी हो या हाम्रो चाहिँ के छ भने यहाँबाट अफिसको चाहिँ के छ भने कमजोरी हो। यो कुरालाई तत्काल यसको चाहिँ हेरेर जसको कमजोरी छ त्यसलाई चाहिँ कानुन बमोजिम जसको पालामा सरकारी कर्मचारीको भए जसको पालामा कमजोरी भएको छ त्यसलाई त्यही अनुसारको स्पष्टीकरण लिइन्छ, पुरानै भए पनि अहिलेको भए पनि। सम्झौता बमोजिम जुन किसिमको हिजो सम्झौता उहाँले गर्नुभएको छ, सरकारले पनि सम्झौता गरेको छ, दुईटा मध्ये कसको कमजोरी छ त्यो अनुसार चाहिँ काम द्रुत गतिमा गर्नको लागि अनुरोध गर्ने, भएन भने कानुन बमोजिम प्रक्रिया अगाडि बढाउने। यसमा अब रजिस्ट्रार र भिसीले यसलाई अलिकति विशेष रूपमा हेर्नुहोला, अरू खासै कुरा छैन। अर्को कुरा चाहिँ के छ भने अलिकति अब स्वास्थ्य मन्त्रीज्यूले चाहिँ यो बिख सेवन खाएर अनेक गरेर मान्छेहरूको आत्महत्या चाहिँ बढेको कुरा धेरैतिर छ। यसलाई चाहिँ हामीले अलिकति स्वास्थ्य मन्त्रालयले या प्रदेश सरकारले पनि एउटा योगको, ध्यानको र अलिकति हामीले चाहिँ आध्यात्मिक चाहिँ एउटा चाहिँ प्रवचनको यस्तो यस्तो कुरा पनि अहिले चाहिँ कति डक्टरहरू तपाईँको चाहिँ यो अब मेडिकल डक्टरहरू पनि अब ध्यान साधना योगमा गएको अवस्था छ। किनभने अब बिहानदेखि बेलुकासम्म कामको चापले त मान्छेको मनस्थिति त काहीँ न काहीँ तनाव त हुन्छ नि। त्यस कारण तनाव म्यानेजमेन्ट भनेको यो कुराको लागि पनि अब स्वास्थ्य मन्त्रालयले अलिकति अब अगाडि बढाएको छ प्रोसेस। यसले गर्दा पनि यो आत्महत्या जस्ता कुराहरू, विष सेवन जस्ता कुराहरू कम हुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ अर्को अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले ल्याएको छ होइन मन्त्रीज्यू, त्यस कारण त्यो कुरामा पनि हामीले अलिक विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब अरू कुरा त मलाई अब मैले त्यस्तो खासै उ भएन, अघि अब मेन कुरो भनिसक्नु भएको छ। मुख्य कुरा भनेको अहिले पैसा चाहियो र यसलाई राम्रोसँग गतिशील बनाएर लानु पर्यो। अलिकति थप्नुपर्ने भनेको डायलिसिस मेसिन हो। यी सबै कुरामा हामी एकदम चाहिँ द्रुत गतिमा हिजो उहाँले प्रतिष्ठान खडा गर्नुभयो। अब यो खडा गरेको प्रतिष्ठान धेरै मेहनत गरेर संसदले पारित गरेर एउटा चाहिँ प्रदेशको गौरव भनेको प्रदेश भनेको विकास हो, स्वास्थ्यको होस्, बाटोको होस्, शिक्षाको होस्। यो प्रदेश भनेको हिजो तीन तहको संरचना अनुसार सङ्घ भनेको पोलिसी नै हो, नीति नै हो, प्रदेश भनेको चाहिँ डेभलपमेन्टै हो, विकासै हो, स्थानीय भनेको डेलिभरी हो। त्यस कारण यो तिनवटा कुरामा हामी प्रष्ट छौँ। उहाँले स्थापना गरे हो र यसलाई राम्रोसँग गरेर यो क्षेत्रको विशेष गरी अब यहाँ संसद छ, यत्रो मन्त्रालय छ, यहाँ चाहिँ राम्रोसँग हामीले स्वास्थ्यको चाहिँ एउटा चाहिँ प्रोग्राम बढाउनु पर्ने अवस्था छ। भोलि चाहिँ के अरे चाहिँ यो भोलि एन्जियोप्लास्ट गर्ने भन्छ तपाईँको चाहिँ भोलि मुटुको हार्ट एट्याकको अहिले धेरै खानपानले मान्छेको आइरहेको छ। त्यो कुरालाई पनि हामीले ध्यान दिएर यहाँ चाहिँ अब चाहिँ गुणस्तरीय चाहिँ तपाईँको सेवा दिन जरुरी छ। त्यस कारण त्यसको लागि प्रदेश सरकार द्रुत गतिमा बजेटको कुनै अभाव नहुने गरी काम गर्छ। तपाईँहरू त्यसको लागि आवश्यक प्रबन्ध मिलाएर अगाडि बढ्नुहोस्। अहिलेलाई मैले यो अन्तर्क्रिया तपाईँहरूको योसँग भेटघाट सबैको चाहिँ यसमा आज भेटघाट हो र प्रथम मुख्यमन्त्रीज्यूले पनि आफ्नो धारणा राख्नुभयो र उहाँले पनि धेरै मिहिनेत गरेर यो गर्नुभएको छ। विभिन्न यो 50 बेडदेखि लिएर अरू सबै कुराहरूमा पनि उहाँको ठुलो योगदान छ। उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै मन्त्रीज्यूले पनि अहिले यसलाई अगाडि बढाउने दौडाउने कुरामा उहाँ पनि लाग्नु भएको मैले पहिल्यैदेखि देखिरहेको छु मन्त्रीज्यूले पनि। त्यस कारण मन्त्रीज्यूलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। एकलालजीले पनि पहिला मेहनत गर्नुभएको छ उहाँ पनि हुँदाखेरि। त्यसै गरी अब अहिलेको टिमले त तपाईँहरूले गर्नु नै भएको छ। अब यसमा तपाईँहरूलाई कुनै किसिमको चाहिँ अप्ठ्यारो महसुस नगरी मन्त्री मार्फत तपाईँहरूले आएको सबै काम मैले गर्छु। तपाईँहरूको लाइन एजेन्सी उहाँ नै हो, उहाँ मार्फत चाहिँ किरणजी मार्फत आएको कुरालाई मैले सम्बोधन गरेर कुनै पनि ढिलाइ नगरिकन काम अगाडि बढाउँछु। तपाईँहरूले अहिले गरेको कुरालाई चाहिँ तत्काल त्यसलाई होल्ड गरेर अर्को प्रस्ताव चाहिँ अगाडि बढाउनलाई अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।